अहिले हाम्रो देशमा डेंगुको महामारी भइरहेको छ। डेंगुको कारणले नै मृत्यु भइरहेको छ। डेंगुको कारणले नै विभिन्न रोगका मान्छेहरू सिकिस्त भएको छ। यसलाई निर्मूल गर्नको निमित्त सम्पूर्ण शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनीहरू, टोलवासी वडावासीहरूले आफ्नो ठाउँमा माथि कौसीदेखि घर आँगनसम्म पानी जमेकोलाई त्यो पल्टाएर जुन डेंगु लामखुट्टे जन्मिने ठाउँमा नष्ट गर्नको निमित्त पनि 4 नम्बर वडा कार्यालयको तर्फबाट हार्दिक अनुरोध गर्दछु। अहिले डेंगुको साथसाथै यो बर्ड फ्लू पनि आइरहेको छ। जताततै काग र कुखुराहरू पन्छीहरू मरिरहेको छ। यसबाट जोगिन पनि सम्पूर्ण महानुभावहरूलाई जुन कुखुराको मासु हामी खाइन्छ त्यसलाई चाहिँ खानै परे पनि सकेसम्म नखानु होला, खानै परे पनि त्यो धेरै पुरा पाक्ने गरी पकाएपछि मात्र खानु होला भनेर हामीले अनुरोध गर्दछौँ।
डेंगुको लक्षणहरू भनेको चाहिँ अचानक ज्वरो आउनु, धेरै टाउको दुख्ने, आँखाको पछाडिको भाग दुख्ने, जोर्नी र हड्डीहरू दुख्ने, बान्ता हुने, छालामा रातो डाबर आउनु अथवा हामीलाई एलर्जी हुँदाखेरि जस्तो रातो रातो ऱ्यासेसहरू आउनु हो र सजिलै निलडाम पर्नु। डेंगु रोगको खतराको सङ्केतहरू भनेको चाहिँ धेरै पेट दुख्नु, लगातार बान्ता हुनु, नाक वा गिजाबाट रगत आउनु, रगत बान्ता हुनु वा कालो दिशा आउनु, सास फेर्न गाह्रो हुनु। यो खतराको सङ्केतहरू देखेपछि चाहिँ हामीले कतै पनि ढिलो नगरिकन हामी चाहिँ सिधै अस्पतालहरूमा जानुपर्छ।
बच्ने उपायहरू भनेको बिहान, दिउँसो, राति जुनसुकै बेला पनि हामीले झुल प्रयोग गरेर मात्र सुत्नुपर्छ। पुरा बाहुला भएको पुरा शरीर ढाक्ने लुगा लगाएर मात्र हामी बाहिरतिर खेल्न जानुपर्छ। र लामखुट्टे धपाउने विधिहरू अपनाउने, जस्तै अब मच्छरको धुपहरू, मलम लगाउने, लिक्विड बाल्ने, यस्तो कार्यहरू चाहिँ हामीले गर्नुपर्छ भने घरभित्र लामखुट्टेलाई छिर्न नदिन चाहिँ हामीले झ्याल ढोकातिर चाहिँ हामीले नेट राख्नुपर्छ। र लामखुट्टेको वृद्धि विकास हुने स्थानहरू जस्तै अब बोतलको बिर्कोमा जमेको पानीहरू, खाल्टाखुल्टीमा जमेको पानीहरू, टायरमा जमेको पानीहरू र हामीले गमलामा राखेका पानीहरू पनि, गमलाको तल प्लेटमा पानी भरिराखेको ठाउँहरूमा पनि, त्यस्तो ठाउँमा पनि लामखुट्टेले चाहिँ फुल पार्न सक्छ र त्यही फुलबाट हामीले फेरि अडल्ट डेङ्गु गर्ने एउटा सक्सेसफुल लामखुट्टे बन्नबाट चाहिँ हामीले त्यसलाई चाहिँ रोक्नुपर्छ। र डेङ्गुको उपचार भनेको चाहिँ यो डेङ्गु रोग चाहिँ भाइरल ज्वरो अथवा भाइरल रोग भएको कारणले गर्दाखेरि चाहिँ डेङ्गुको चाहिँ कुनै पनि उपचार छैन। यसको मुख्य उपचार भनेकै हामीले बेड रेस्ट लिनु हो अथवा राम्ररी आराम गर्नु, धेरै भारीहरू नउठाउनु, गाह्रो गाह्रो कामहरू नगर्नु हो। र ज्वरो र दुखाइ भएमा चाहिँ हामीले सिटामोल लिएर चाहिँ आफ्नो ज्वरोहरू र दुखाइ चाहिँ हामीले कम गर्न सक्छौँ भने यदि कसैले रगत पातलो हुने औषधि खाइराख्नु भएको छ भने चाहिँ यो डेङ्गु हुने बेलामा चाहिँ हामीले त्यस्तो औषधिहरू पनि रोकिदिनु पर्ने हुन्छ। किनभने डेङ्गु हुने बेलामा चाहिँ हाम्रो प्लेटलेटको लेभल चाहिँ घटेको हुन्छ भने त्यसले गर्दाखेरि हामीलाई चाहिँ ब्लिडिङ हुने एकदमै धेरै चान्स हुन्छ र त्यसले गर्दाखेरि चाहिँ अझ यो रगत पातलो हुने औषधि खायो भने चाहिँ अझ बढी ब्लिडिङ हुने चान्स भएको कारणले गर्दाखेरि चाहिँ यस्तो औषधिहरू चाहिँ हामीले रोक्नुपर्ने हुन्छ। र खतराको सङ्केत देखा परेमा चाहिँ हामीले तुरुन्त स्वास्थ्य संस्थामा जानुपर्ने हुन्छ। लामखुट्टेले टोक्ने समय भनेको चाहिँ यस्तो खालको लामखुट्टेले चाहिँ प्राय जसरी घाम उदाएको 2 घन्टा पछाडि र घाम अस्ताउनुभन्दा 2 घन्टा अगाडि यो लामखुट्टेले चाहिँ बढी टोक्ने गर्छ। अरू बेलामा यो लामखुट्टेले नटोक्ने भनेको चाहिँ होइन, तर यो समयमा चाहिँ यो लामखुट्टे चाहिँ अझ बढी सक्रिय हुन्छ। लामखुट्टे वृद्धि विकास हुने स्थानहरू जस्तै अब प्लास्टिकका खोलहरू, टायरहरू, सिसी, अन्डाको बोक्रा, ड्रम, बाटा, बाल्टिन यस्तो सबै कुराहरूलाई चाहिँ हामीले नष्ट गर्नुपर्छ। हामीले चाहिँ अनि लामखुट्टेको वृद्धि विकासलाई चाहिँ नियन्त्रण पनि गर्नुपर्छ। आफ्नो घर वरिपरि, कार्यस्थल र सार्वजनिक स्थानहरूमा पनि पानी जम्न नदिने र त्यो वातावरणहरूलाई पनि हामीले सफा राख्नुपर्छ। पानी जमिहाल्यो भने पनि हामीले त्यसमा हप्तामा 2 पटक चाहिँ त्यो पानीलाई फाल्नुपर्छ र दैनिक प्रयोजनको लागि राखेको पानीहरू चाहिँ हामीले लामखुट्टेलाई प्रवेश गर्न नदिनको लागि चाहिँ ढाकेर राख्नुपर्छ त्यो पानीको मुहानहरू चाहिँ। अब कुलरमा हामीले कुलरहरू चलाउँछौँ भने पनि कुलर चलाएको खण्डमा चाहिँ कुलरमा रहेको पानी चाहिँ हामीले हप्तामा 2 पटक सफा गर्नुपर्छ। गमला वा गमलामा राखेको प्लेटमा जमेको पानी पनि हामीले हप्तामा 2 पटक फालेर प्लेट सफा राख्नुपर्छ। र त्यस्तै भाँडाकुँडाहरूमा पनि पानी जम्न नदिन घोप्टाएर राख्नुपर्छ।
पानी जमिहालेको खण्डमा हप्तामा 2 पटक जमेको पानी फालौँ। दैनिक प्रयोजनको लागि राखेका पानी लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर राखौँ।
कङ्गोमा इबोला भाइरसको महामारीले धेरै मान्छे मृत्यु भइसकेको छ। त्यसको रोकथामको निमित्त, त्यसको सहयोगको निमित्त, त्यसको उपचारको निमित्त क्युबाबाट डाक्टरहरू सेवा गर्दै जाँदै हुनुहुन्छ भने चीनबाट पनि प्राविधिक स्वास्थ्यकर्मीहरू कङ्गोमा पुगिरहेको छ भने त्यो रोग हाम्रो देशमा आयो भने हामीले अहिलेदेखि त्यस महामारीको अध्ययन गर्न अति आवश्यक छ। त्यो रोगबाट बच्नको निमित्त पनि हामीले हाम्रो देशमा आयो भने हामीले कसरी चाहिँ सचेत र सङ्गठित हुनुपर्छ भन्ने अहिलेदेखि अध्ययन गर्नुपर्छ। हो, अहिले हाम्रो देशमा डेङ्गुको महामारी सुरु भइरहेको छ। यो डेङ्गु रोग लागिसकेपछि हामीलाई धेरै समस्या हुने रहेछ। थकान हुने, वाकवाक हुने, रगतको बान्तो हुने, रगतको दिशा समेत हुने भएकोले त्यसमा डेङ्गु लाग्यो भने डेङ्गु लागेका व्यक्तिहरूले हस्पिटलमा तुरन्त उपचार गर्नुपर्छ। हस्पिटलमा गएर डाक्टरको सल्लाह अनुसार हामीले आफ्नो ज्यान जोगाउनुपर्छ, त्यस रोगबाट बच्नुपर्छ भन्ने विश्वासका साथ र्यालीमा उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक शिक्षिका, विद्यार्थी भाइबहिनीहरू, पत्रकार साथीहरू सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो डेंगु सम्बन्धी र्याली यहीँ समापन भएको घोषणा गर्दछु। हस् त, धन्यवाद।